म ठिक हुँदैछु,
के छ, ठिक छ? ल राम्रो भयो नि त।
ठिक बिस्तारै ठिक हुँदैछु भन्नुहोस्। हेर्नु त, यहाँ तपाईँलाई हेर्नु कतिजना मान्छे आज मात्रै हो। बिस्तारै गुड हो। यसरी हिँडेपछि मान्छे त अब हप्ता दिन कुद्ने हुन्छ दौडिनु। अब त बुढीले त दुखिरहेछ, दुख्छ हो, बिस्तारै ठिक हुन्छ त्यो। अब हेर्नु त, यहाँ तपाईँलाई हेर्नु कतिजना मान्छे आज। ल हाँसिदिनुहोस् अब। हाँसिरहेको छ। ल म ठिक हुँदैछु,
के छ, ठिक छ? ल राम्रो भयो नि त।
ठिक बिस्तारै ठिक हुँदैछु भन्नुहोस्। ट्याक्सी चलाउनु पर्छ अब। ए हो र, ल अब ठिक हुन।
अलि राम्रो भएको छैन?
एकदम ठिक छु, धेरै खुसी।
अस्ति नै भन्दा खुसी हो, धेरै राम्रो भयो हो।
एक खुट्टामा चाहिँ के भयो पनि यसलाई एकचोटि एक खुट्टा राम्रोसँग हिँड्नु पाएदेखि एकदम बिन्दास।
जस अस्तिको हेरिकन धेरै राम्रो भएको छैन?
अस्तिको भन्दा सयमा सय ठिक छु।
अस्ति आउँदाखेरि जसरी दुखिरहेको थियो नि तपाईँको, आज दुखेको छैन।
हजुर हजुर, छैन छैन सर, अहिले एकदम बिन्दास छु, ठिक छु, खाना पनि अस्तिको धेरै खान्छु, एकदम बिन्दास।
अहिले रेस्क्यु टिम, किनभने हामीले जो जसरी उहाँको अवस्था थियो त्यहाँबाट ल्याएर उठाएर ल्याएर यहाँ राख्दाखेरि, हस्पिटलमा राख्दाखेरि आज एकदम हँसिलो आनन्दी हाँस्दियो पनि भयो। खाना चाहिँ खाएकै खाएको गरिने रहेछ, किनभने खाना नपाएरै उहाँले त्यो अवस्था पुगेको जस्तो लाग्यो। र अर्को कुरा चाहिँ डाक्टर साहबको भनेअनुसार आज चाहिँ उहाँलाई चाहिँ छालाको डक्टर, छालाको हस्पिटलमा लानलाई किर्तिपुर अफर गर्ने भर्खरै सुनेको छु, उहाँ बहिनीको तर्फबाट हामीले सुनेको। डाक्टर साहबले यहाँ आएर भन्नुभयो हामी दिनै दिन उहाँको शुभचिन्तक भएको कारणले रेस्क्यु नेपाल उहाँको अवस्था के भइरहेको छ भन्ने कुरो हामीलाई करिब करिब हामी रात नभए पनि कुनै पनि त्यस्तो परवाह नराखिकन उहाँको रेस्क्युको लागि, उद्धारको लागि।
दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर हामीसँग वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षज्यू हुनुहुन्छ, यता प्रवक्ताज्यू हुनुहुन्छ, उता हाम्रो प्रिय भाइ पनि हुनुहुन्छ र यतापट्टि गङ्गाराम दर्नालको श्रीमती हुनुहुन्छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर। अलिकति तपाईँबाट जाउँ त पहिला, आज कस्तो छ उहाँको अवस्था चाहिँ?
ठिक छ।
अलि राम्रो भयो पहिला।
हजुर।
के छ उपचार खर्चहरू कसरी मेन्सन गरिराख्नु भएको छ अहिले?
अरूले पनि सहयोग गर्नु भएको छ अनि मेन पावरको मान्छेले पनि दिइरहेको छ।
ठुलो बोलिदिनुहोस् ल। इन्द्र सर, आजको यो विषयलाई कसरी हेरिराख्नु भएको छ? आज कति दिन भएको रहेछ यहाँ हामीले उहाँलाई लिएर आएको?
गङ्गाबहादुरजीलाई ल्याएको आज 9 दिन भयो। 9 दिनको बिचमा उहाँको धेरै सुधार आयो। असाध्यै नै हामी खुसी छौँ अहिले रेस्क्यु टिम, किनभने हामीले जो जसरी उहाँको अवस्था थियो त्यहाँबाट ल्याएर उठाएर ल्याएर यहाँ राख्दाखेरि, हस्पिटलमा राख्दाखेरि आज एकदम हँसिलो आनन्दी हाँस्दियो पनि भयो। खाना चाहिँ खाएकै खाएको गरिने रहेछ, किनभने खाना नपाएरै उहाँले त्यो अवस्था पुगेको जस्तो लाग्यो। र अर्को कुरा चाहिँ डाक्टर साहबको भनेअनुसार आज चाहिँ उहाँलाई चाहिँ छालाको डक्टर, छालाको हस्पिटलमा लानलाई किर्तिपुर अफर गर्ने भर्खरै सुनेको छु, उहाँ बहिनीको तर्फबाट हामीले सुनेको। डाक्टर साहबले यहाँ आएर भन्नुभयो हामी दिनै दिन उहाँको शुभचिन्तक भएको कारणले रेस्क्यु नेपाल उहाँको अवस्था के भइरहेको छ भन्ने कुरो हामीलाई करिब करिब हामी रात नभए पनि कुनै पनि त्यस्तो परवाह नराखिकन उहाँको रेस्क्युको लागि, उद्धारको लागि र उहाँको उपचारको लागि, विशेष गरेर उपचार। र हामी वैदेशिक रोजगार उद्धार नेपालको टिमबाट नै मेन पावरलाई पनि हामीले यहाँसम्म डोर्याउन र ल्याउन सफल भएका छौँ र उहाँले एकदमै सहयोग गरिरहनु भएको छ। आज पनि सहयोग गर्न आउनु भएको छ। आज पनि भर्खरै भेटी। मैले भनेको छु प्रत्येक दिन गएर तपाईँले त्यहाँ के के समस्या पर्छ तपाईँले चाहिँ त्यहाँ समस्याको समाधान गरिदिनुहोस् भनेर चाहिँ भन्दाखेरि उहाँले करिब करिब एकदमै पोजिटिभ रहेछ।
पोजिटिभ हुन्छ उहाँ।
कोही भए त भागेर हिँड्ने पनि हुन्थ्यो होला, तर उहाँ चाहिँ एकदमै सम्पर्कमा हुने, दिनका एकपल्ट मलाई पनि कल गर्नुहुन्छ। र एयरलाइन्स जो लगेर त्यहाँ छोड्ने एयरलाइन्ससँग चाहिँ हामीले समय नपाएर त्यहाँ जानु पाएको छैन, होइन। बिदाको दिन पनि रहेछ आज। भोलितिर हामी उहाँलाई सम्पर्क गरेर अहिले एकैछिनपछि हामी अब यहाँको डक्टरको सल्लाह अनुसार उहाँ बिरामीलाई किर्तिपुर हामी पुर्याउँछौँ, हामी सबै मिलेर पुर्याउँछौँ। र उहाँ एकदमै अहिलेको त्यो हँसिलो फुर्तिलो खाएको देख्दाखेरि हाम्रो मन पनि एकदम खुसी लाग्यो कि, नत्र भने कुनै कसैले उहाँको अवस्था पहिले यो अवस्था देख्दाखेरि उहाँ चाहिँ बाँच्छन् कि भन्ने त हामीले एकदम 1% पनि थिएन हामीलाई पनि पहिले भेटेको दिन चाहिँ। अनि एकदमै अहिले चाहिँ कस्तो खुसी लाग्यो कि। अनि उहाँले बोल्नुभयो, हो सर आउनुभएछ, बोल्दाखेरि राम्रो रेस्पेक्ट शब्दहरू, पहिले त अलि बिथुल्ने कुराहरू गर्नुहुन्थ्यो, अलि होसमा थिएन, बेहोसी तरिकाले गर्नुहुन्थ्यो भन्थ्यो, अहिले धेरै होसमा हुँदो रहेछ।
बेहोसी तरिकाको हुनुहुन्थ्यो पहिला होइन?
सबै चिन्ने, अब को को चिन्ने, अब प्रशान्त तामाङ समेतको कुरा उहाँले गर्नुभयो, उहाँ पनि बित्नुभयो बिचरा भनेर आफू चाहिँ त्यस्तो अवस्था चिन्ता मान्ने रहेछ क्या, चिन्जान भएपछि मान्छेमा चिन्ता मान्ने। र उहाँको परिवार बहिनी पनि खुसी हुनुहुन्छ, किन सबैबाट सहयोग भयो। र अहिले हामीले सहयोग जारी छ, के कति सहयोग भयो। अब देश विदेशमा रहेका मनमुटुमा बस्न सफल भएका मनका धनी व्यक्तित्वहरू टन्नै रहेछ, थोपा थोपा मिलेर समुद्र बन्छ। धेरै पैसाको पनि आज धेरैले सबैले दियो भने पैसा धेरै नै हुन्छ, नहुने त होइन। तर हाम्रो उद्देश्य भनेको उहाँलाई चन्दा उठाएर हुन्छ कि आफूले हालेर हुन्छ कि कसैले गुहारेर हुन्छ, जसरी पनि उहाँलाई उपचारमा कमी नहोस् र उहाँलाई एकदमै हामीले कसरी मेरो गाडीमा हालेर लिएर गएर घरमा गएको देख्न पाओस् मैले, त्यो नै मलाई खुसी लाग्छ एकदम इच्छा मलाई चाहिँ असाध्यै उहाँलाई मेरै गाडीमा लगेर उहाँको बच्चाहरूको साथमा आमा बाबुको साथमा राख्न पाए त त्यो जति मलाई संसार जित्यो जस्तो त केही पनि लाग्दैन होला।
तपाईँको त्यो इच्छा छ?
तर म आशामा छु।
हस्पिटलको तर्फबाट कतिको सहयोगहरू आइरहेको छ, मतलब कतिको सहयोग भइरहेको?
हस्पिटलमा अस्ति 3 दिनसम्म चाहिँ अलि ड्रेसिङ गर्नुपर्ने घाउलाई ड्रेसिङ गरेन भन्ने कुरा हुन्थ्यो। त्यहाँको डक्टर साहबलाई भेटेर चाहिँ रिक्वेस्ट गरेँ, हामीले अनुरोध गरेँ, निवेदन गरेँ, यो किन 3 दिनसम्म यो यस्तो घाउलाई त ड्रेसिङ नै हो उपचार सबभन्दा पहिले चाहिँ, औषधि त खाने त हो, श्रीमतीसँगै हुनुहुन्छ, समयमा खुवाइहाल्नुहुन्छ, ड्रेसिङको कमी किन भन्दाखेरि डक्टर साहबले चाहिँ ध्यान आकर्षण हामीले गराएँ। उहाँले तुरुन्तै फेरि ड्रेसिङ गरेर अहिले चाहिँ ड्रेसिङको अवस्था पनि डक्टरले गरेको राम्रै छ।
डाक्टर साहबको तर्फबाट केही कुरा आयो जुन त्यो भाइको चाहिँ दुईवटा औँला काटिएको कुरो थियो नि, त्यो चाहिँ के भएर काटिएको भन्ने आम जनताले प्रश्न गरिरहेका छन्।
होइन, एकदम बिल्कुलै तपाईँको प्रश्नलाई धन्यवाद। यो प्रश्न गम्भीर छ। फेरि एउटा कुरा मिडियाहरूले पनि अलिक बुझेर सोधेर नबुझेको कुराहरू चाहिँ सोद्धा राम्रो हुन्थ्यो। एउटा मात्रै औँलो गएको छ भनेर धेरै मिडियामा छ्यापछ्यापी आयो। अनि मैले कमेन्ट गरेको एउटा औँलो पनि होइन, दुईवटा हो। देख्ने हामी, उहाँको चाहिँ घाउ हेर्ने मान्छे नै हामी हो सर्वप्रथम। अरूले डक्टर साहबले रिक्वेस्ट गरेर यो काट्नुहोस्, ब्यान्डेज काट्नुहोस्, अनि यो भित्र भन्दाखेरि दुईवटा औँलो काटिएको छ, बुढी औँलो। फेरि त्यो चाहिँ कसैले एउटा औँलो काटिएको छ भनेर सम्प्रेषण गरे, तर दुईवटा औँलो हो, यसलाई चाहिँ सुधार्नु हो भनेर म अनुरोध गर्छु। हाम्रो मिडियाका साथी सहयोग गर्ने सबैले सहयोग है, फेरि असहयोग भन्ने कतैबाट पनि छैन। अहिले सबैले चाहिँ त्यो प्रचार होस्, सबैले सुनुन्, सबैले बुझुन्, त्यति मात्र नभएर यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध न्यूनीकरण होस् भन्ने नै सबैको हो। तर कहिलेसम्म त यो हामीले यो प्रश्न गरिरहेको छ राज्यलाई, यो वैदेशिक रोजगारमा यसरी हाम्रो होनहार युवाहरू युवतीहरू विदेशमा गएर अल्पत्र पर्नु, अप्ठ्यारो पर्नु, जोखिममा पर्नु, कसैको मृत्यु हुनु, यो के त, के को कारणले त? यो चाहिँ राज्यको जिम्मेवारी होस् भन्न हामी चाहन्छौँ। ध्यान आकर्षण गरेको कमसेकम 18 वर्ष भइसक्यो, अहिलेसम्म राज्यबाट कुनै पनि
त्योभन्दा पनि अब विशेष गरी बिरामीको विषयलाई मात्रै लिउँ होइन, तपाईँको त भान्जा हुनुहुन्छ होइन, आज धेरै राम्रो भइसक्नु भएको छ, अस्तिको हेरिकन टिचिङ हस्पिटलमा हुनुहुन्छ यतिखेर, कस्तो खुसी कतिको भइरहेको छ?
अहिले त अब पहिलाको भन्दा धेरै नै खुसी हो होइन। अब पहिला त्यो स्थितिमा हुनुहुन्थ्यो मामा होइन, उहाँहरूसँग खर्च पनि थिएन। अहिले सबै देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी।
नाम थियो हजुरको?
मेरो नवराज सुन्दास। हजुर।
सुरुमा हामीले जब फर्स्ट भिडियो उठाउँदाखेरि तपाईँ नै हुनुहुन्थ्यो बिरामीको छेउमा बस्नु भएको।
हजुर हजुर, मेरो मामा हो, म नै थिएँ सायद साथमा।
जस्तो बेलाको अवस्था, तपाईँको मामाको अवस्था र आज यति राम्रो भएको छ होइन, उपचार पनि सफल हुँदै गइरहेको हामीले पनि महसुस गऱ्यौँ। अब अघि हामीले केही कुराहरू सोधेका पनि थियौँ उहाँलाई होइन, अफ the camera, अनि सबैजनालाई चिन्नु पनि हुने रहेछ उहाँले। पहिला चाहिँ अलिकति बेसुरो हुनुहुन्थ्यो, अहिले धेरै राम्रो भयो, तपाईँलाई पनि चिन्नुहुन्छ अहिले?
हजुर, मलाई पनि चिन्नुहुन्छ। मैले बेलुका कल गरेको थिएँ होइन, अनि भान्जा तिमी नआउने भन्दै गर्नुभएको थियो क्या। अहिले चाहिँ चिन्नुहुन्छ, अलिक होसमा आउनुभएछ। अब चाहिँ धेरै सुधारै भए जस्तो छ होइन है। अब हेर्दाखेरि पुरै उज्यालो हुनुभएको छ।
एकदमै सुधार।
अस्ति त्यस्तो हुनुहुन्थेन नि त, अस्ति त कसैले बाँच्छ भन्थ्यो क्या त्यो।
सबभन्दा फेस चाहिँ असाध्यै राम्रो क्या। अस्तिको मैले अघि पनि भने, अस्तिको फेस हेरेर त हामीले माया मारे जस्तो लाग्थ्यो मलाई है, मेरो आफ्नो विचारमा पनि। तर अहिलेको अवस्था देख्दा, सुधार देख्दा, उसको हँसिलो अनुहार, खुसी अनुहार मात्रै मासु पसेको छैन है। त्यही पनि अब अहिले हस्पिटल लान्छ, त्यो पनि हुन्छ होला बिस्तारै।
अहिले खानेकुरा चाहिँ के के खानुहुन्छ उहाँले?
सबै थोक खानुहुन्छ।
जस्तो हस्पिटलको तर्फबाट यो खानुहुन्छ यो खानु हुँदैन भनिएको हुन्छ नि, दबाईलाई असर नलाग्ने हुन्छ नि कतिपय खानेकुराहरू, त्यस्तो केही खानु हुँदैन भन्ने डक्टर साहबहरूले केही भन्नुभएको छ?
केही पनि भन्नुभएको छैन। उसलाई जति सक्दो खानामा पेल्नुपर्छ भन्नुभएको छ।
ए मतलब खानामा पेल्यो भने छिटै मासु लाग्छ भन्ने। अहिले खाना जस पहिला पहिला तपाईँले ल्याउँदाखेरि जुन तपाईँकोमा आउँदाखेरि नि खाना केही खानु हुँदैन थियो नि त्यो बेला, अहिले चाहिँ जे पनि खानुहुन्छ।
हजुर। सबै खानुहुन्छ,
विशेष गरी उहाँले चाहिँ के के खानेकुरा चाहिँ खान्छु भन्नुहुन्छ?
सबै खानुहुन्छ। उसको अगाडि चाहिँ राखिदिनुपर्छ, सबै थोक खानुहुन्छ।
यो 5-5 मिनटमा खाने भन्ने कुरो थियो नि, के हो खास?
त्यो अब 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 अहिले भर्खर खुवाएर लिएर आएको, अब म त्यहाँ जाने बित्तिकै चाहिहाल्छ। खाना त एकै छिनछिनमा खानुहुन्छ, 5 मिनट 10 मिनट 7-8 मिनट एकै छिनछिन सेकेन्ड सेकेन्डमा।
त्यो पहिला इन्डियामा हुने बेलामा खाना धेरै नखान पाएको भएर आँत एकदम ऊ भएको हो कि जस्तो महसुस गरेको हो, त्यस्तै लाग्यो। अहिले चाहिँ खानेकुरा खाइराख्नु मन लाग्ने भयो हो,
होला औषधि न औषधि खुवाएर त्यस्तो भएको कि न अब पहिला खाना नपाएर हो, अहिले खाना चाहिँ एकदम खाना चाहिँ धेरै खानुहुन्छ,
खानाहरू मजाले खानुहुन्छ अहिले।
खानुहुन्छ। भातहरू पनि मजाले खानुहुन्छ, फलफुलहरू पनि सबै जुसहरू सेकेन्ड सेकेन्डमा ल्याउनु भन्नु।
अनि तपाईँको छोरा कि छोरी पो भन्नुभयो?
दुईवटा छोरा छ।
छोराहरूले आएर हेर्नुभयो,
अस्तिको दिन आउनु भएको थियो दुइटै छोराहरू। कान्छाले चाहिँ बाबा बाबा भन्नुभयो, अनि जाम घर भन्नुभयो। जेठाले चाहिँ हेर्न सक्नु भएन, एकछिन भित्र जानुभयो अनि हेर्नुभयो, बाहिर निक्लिहाल्नुभयो। कान्छाले चाहिँ माया गर्नुभयो, हेर्नुभयो, घर जाम भन्नुभयो।
घर जाम भन्नुभयो।
जाम बाबा जाम, भुम भुम जाम भन्नुभयो कान्छाले चाहिँ। जेठाले चाहिँ हेर्न सकेन, किनभने अब कान्छालाई त थाहा छैन नि त, कान्छाको त अब के हो कसो हो त्यसलाई थाहा छैन। जेठा त अब सबै बुझ्ने भइसक्यो नि त।
कति वर्षको जेठो र कान्छो कति वर्ष?
जेठा 12 वर्षको, कान्छा 18 महिनाको,
ए 18 महिनाको कान्छा।
बच्चै छ,
तपाईँको छोरा छ नि, कति महिनाको हुनुहुन्थ्यो उहाँ जाने बेला?
14 महिना होला, 14।
तपाईँहरू यति राम्रो काम गर्नुहुँदो रहेछ, दुईजना मिलेर पैसा कमाउनु भएको रहेछ यहीँनिर, त्यस्तो के आइलाग्यो? किन धेरै लोभ लाग्यो भने बिग्रिन्छ भन्थ्यो हो?
होइन, लोभले होइन, यस्तो भन्नुभएको। अब 6 महिनादेखिको सानो बच्चा छोडेर ज्यामी काम गरेको बुढाबुढीले नै, अनि अब घरको आर्थिक पनि एकदम कम, स्थिति कम छ। के भन्नुभयो भने अब बच्चाहरू हामीले पढेर केही पनि गर्न सकेन, अब यहाँ बसेर अब यस्तै सधैँ डोको बोकेर पनि साध्य हुँदैन, यतिको दुःख गरेर त बरु ठाउँमै गएर म दुःख गरेँ भने तिमीहरूलाई सुख पनि हुन्छ, बच्चाहरूलाई राम्रो गरी पढाउनु पर्छ, घर बनाउनु पर्छ, अनि घर बनाइसकेपछि चाहिँ म पनि नबस्ने, तिमी पनि यहाँ नबस्ने, बच्चाहरूलाई पनि घरमै राख्ने भन्ने हिसाबले। अनि अब तिमीले पनि धेरै दुःख पायो, सानै उमेरदेखिको बिहे गरेको, सानै उमेरमा बिहे गरेको, तिमीलाई पनि मैले धेरै दुःख दिएँ, अब यत्रो बच्चा छोडेर यसरी काम गर्नुपर्छ, अब म राम्रै ठाउँ गएर कमाएर आउँछु भनेर जानुभएको। त्यस्तो लोभ लालचमा जानुभएको होइन।
भनेपछि परिवारको छोराछोरीको उच्च भविष्य बनाउनुको लागि होइन, उच्च शिक्षाको लागि आर्थिकहरू सङ्कलन गर्न जानु हो।
हजुर हजुर। अब घर पनि टाटीको घर छ, अब पानी पर्दा सबै चुन्छ ठाउँ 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 ठाउँमा। अनि अब 2-3 वर्ष दुःख गर्ने, 3-4 वर्ष, अनि एउटा राम्रो घर बनाउने, अनि छोराछोरीलाई राख्ने, बुवा आमा पाल्ने, घरमै कुखुरा बाख्रा पाल्ने अनि बस्ने भनेर जानुभएको।
अब कटारी जिल्लाको को एकजना प्रतिनिधि, जनप्रतिनिधि पनि आएको भन्ने सुनेको थियो हो, को आउनुभएको थियो?
आउनुभयो मेयर साहब, मेयर साहब आउनुभयो र 10,000 पनि छोडेर राख्नु भएको छ।
आउनुभयो मेयर साहब आउनुभएको थियो? मेयर साहब पनि आउनुभयो कटारीको।
सर उहाँलाई धन्यवाद भन्न चाहन्छौँ हामी।
उहाँले चाहिँ के भन्नुभयो? आफ्नै कटारीको होइन, आफ्नै कटारी एरियाको चाहिँ मान्छे हुनुहुँदो रहेछ भनेर भन्नुभयो कि के भन्नुभयो उहाँले?
मैले त उहाँलाई त योभन्दा अगाडि कहिले पनि देखेको थिएन। अहिले चाहिँ आएर के भन्नुभयो भने सहयोग पनि गर्नुभयो, तिम्रो लागि तिमीहरूको लागि के गर्नुपर्छ भन, हामी गर्छौँ, तिमीलाई सहयोग हुन्छ, उपचार राम्रो हुन्छ, त्यसलाई अब त्यो जो पठाउने मान्छे छ, त्यो जो यसरी बिचमा छोडिदिने मान्छे छ, तिनीहरूलाई के कारवाही गर्नुपर्छ गर्नुपर्छ भन्नुभयो।
अब म एउटा कुरा सोध्छु ल तपाईँलाई, अब मोबाइलहरू पनि हेर्न थाल्नु भएको रहेछ हिजो कि कहिलेबाट दिनुभयो मोबाइल चाहिँ?
राम्रो मोबाइल त ती हुन्थ्यो तर हेर्नुहुन्न थियो, हिजोबाट चाहिँ हेर्नुहुन्छ अलि जस दिमाग। पहिला त के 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 बोल्नुहुन्थ्यो, अहिले पनि घरिघरि बोल्नुहुन्छ, तर त्यस्तो पहिलाको जस्तो बोल्नुहुन्न।
अहिले त समाचार खुब हेर्दै बस्नु हुँदो रहेछ, प्रशान्त तामाङका पनि बितेको भन्ने कुरा गर्नुभएको छ, न्युजहरू हेर्नु हुँदो रहेछ।
प्रशान्त तामाङ पनि बितेछ, बिचरा भोजराज थापालाई पनि बिमारी भएछ के भएछ भन्दै हुनुहुन्थ्यो।
भनेपछि प्रायः मान्छे चिन्नु हुँदो रहेछ, सामाजिक सञ्जालमा देखिएको मान्छेहरू पनि चिन्नु हुने रहेछ।
चिन्नुहुन्छ।
अन्तिममा छु होइन, अब आज के कतिखेर डाक्टर साहबले भन्नुभयो उता के अरे किर्तिपुर हस्पिटलमा लानुपर्छ भन्नुभयो?
अहिले अब त्यो डिस्चार्ज पेपरहरू त सबै रेडी भइसकेछ। अब जो अस्ति त्यो नराम्रो बिचेत बिचेत बोलेको बेलामा त्यहाँ औषधि चलाइदिनु भएको थियो अरे। अनि त्यो डक्टर आउँदै हुनुहुन्छ, अहिले ढिलो आउनुहुन्छ। उहाँ आएपछि हेरेपछि अनि के रहेछ कस्तो रहेछ कन्डिसन, अनि त्यो हेरेर अनि लैजानु भन्नुभएछ।
त्यहाँ त किर्तिपुरमा त जलेको घाउहरू छालाकोहरूको हुन्छ होइन, के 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 चेक गर्नुपर्ने थाहा छ त्यहाँ?
अब उसको त्यो अब ठुल्ठुलो घाउ छ नि त, अनि न त्यो छाला काटेर त्यहाँ टाँस्नुपर्ने हो कि अब के गर्नुपर्ने हो कि त्यही भनेर होला छाला सम्बन्धी।
विशेष गरी छाला विशेषज्ञ चाहिँ त्यहाँ हुनुहुन्छ होइन, किर्तिपुरमा हस्पिटलमा। उहाँलाई चाहिँ त्यहाँबाट यहाँबाट रिफर गरेर फेरि ल्याउनु पनि सक्नुपर्छ, ल्याउनु पर्ने पनि होला यहाँ नै। पहिले छाला सम्बन्धी सबै कुरा हेरेपछि छालाले इन्फेक्सन भएको अथवा छालाको कसरी विकास गर्न सकिन्छ। अहिले त पुरा छाला त त्यो कालो भएर जलेको जस्तो देखिन्छ, त्यस कारणले यो छालालाई विकास गराउनलाई त्यहाँ पठाउन खोजेको होला, मेरो अनुमान हो है। फेरि यो ठ्याक्कै चाहिँ होइन। फेरि
अब पैसाहरू चाहिँ कसरी सङ्कलन गरिराख्नु भएको छ? हुन त मेन पावरको तर्फबाट पनि दिइराख्नु भएको रहेछ, सहयोग गरिराख्नु भएको रहेछ होइन, अरू नपुग्छ त्यस्तो केही छ?
अरूले पनि सहयोग गर्नुभएको छ। गर्नुभएको छ।
जस्तो मैले सार्वजनिक गरे पश्चात चाहिँ तपाईँलाई कतिको सहजीकरण भएको छ? किनकि मलाई धेरै मान्छेले फोन गरिराख्नु भएको छ, त्यहाँ म अलिकति सहयोग गर्छु सर भन्दै कुराहरू पनि आइरहेछ होइन। मैले क्युआर हालिदिएपछि धेरै मान्छेले मलाई फोन पनि गर्नुभएको छ।
हजुर, जति जति सक्नुहुन्छ त्यति त्यति नै सबैले सहयोग गरिरहनु भएको छ।
अहिले क्युआरमा आइरहेछ पैसा।
दर्शकबिनलाई यो पनि जानकारी गराउन चाहन्छु, उहाँको क्युआर पनि हामीले राखिदिनेछौँ। यदि कोही तपाईँहरूमध्ये सहयोग गर्न चाहनुहुन्छ भने सहयोगको ढोका खुल्ला छ। अन्तिममा छु होइन, जतिजनाले सहयोग गर्नु भइरहेको छ के भन्न चाहनुहुन्छ? मेन पावर लगायत सबैजनालाई धन्यवाद दिनुहुन्छ कि के भन्नुहुन्छ? सबैजना
सबैलाई धन्यवाद, सबैलाई नमस्कार भन्न चाहन्छु।
जतिजनाले सहयोग गर्नुभएको छ
जतिजनाले सहयोग गर्नुभएको छ सबैलाई।
अन्तिममा के
अब त के भन्ने, अब यो भाइको यो जुन शरीर
म एउटा प्रश्न गर्छु अन्तिममा तपाईँलाई। सुरुमा जब हामी गयौँ नि फर्स्ट डे वानमा हामी हेर्न जाँदा र आज खाटमा तपाईँसँग त्यही अनुसारले हाँसी हाँसी कुरा गरेको सुन्यौँ, अघि गीत पनि सुनिराख्नु भएको थियो उहाँले होइन, दुर्गेश थापाको त्यो एउटा गीत पनि लगाएर मजाले सुन्दै बसिराख्नु भएको रहेछ होइन। अब आज त धेरै राम्रो भएको महसुस गरेँ होइन, आजको दिन र त्यो दिनलाई दुईजनालाई कम्पेयर गर्दा कस्तो?
होइन, यो सुधार भएको त सबभन्दा राम्रो खुसीको कुरा हो। त्यो बेलामा चाहिँ हामीले अघि पनि भने मैले, यो मान्छेको उँभो लाग्दैन होला, बाँच्नै गाह्रो छ, त्यो भनौँ न मन मुटुले नै त्यस्तो भनिरहने के त्यो अवस्था देख्दा। तर अहिले यो सुधार आयो, अघि पनि भने असाध्यै खुसी भई र अझ सुधार हुन्छ। अब चाहिँ मलाई ढुक्क भयो कि यो मान्छे अब जीवन पायो, नयाँ जीवन पायो।
अन्तिममा तपाईँ त भान्जा हुनुहुन्छ, के भन्नु?
हजुर
जतिजनाले सहयोग गरिराख्नु भएको छ यो तपाईँको मामाको लागि होइन, केही भन्नुहुन्छ?
हजुर, यो देश विदेशमा रहनुभएको मेरो आफ्नो आफन्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ स्वदेश या विदेशमा रहनुभएकोहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो मनमुटुदेखि नै है उहाँहरूलाई चाहिँ।
सबैलाई संवादको लागि धन्यवाद दिन चाहन्छु। हामी भगवान्सँग प्रार्थना निरन्तर रूपमा गरिराखौँ होइन, उहाँको स्वास्थ्य लाभ अझै राम्रो होस्, सफल होस्।
नमस्ते।
एउटा फोटो।